यस्तो जग्गा किन्नु पऱ्यो नि है
बुहारीको लागि।
बुढीको लागि। कस्तो लाग्यो भाइ? अल्छी लाग्यो कि मजा आयो? बाई बाई, फेरि भेटौँला भोलि पर्सिला। हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो भ्लगमा। र आज चाहिँ म फिलहाल अहिले यहाँ सिलगढीमा आएको छु, यहाँ सिलगढी शिव मन्दिरमा, जहाँ चाहिँ मेरो भाइहरू बस्ने गर्छ। र अब चाहिँ फेरि म यहाँदेखि म मात्रै होइन, अङ्कल भाइ बहिनी फेरि उता नेपालतर्फ जाँदैछौँ बुधबारे। र यो चाहिँ हाम्रो भाइहरूको रुम। यो हर्षन भाइ चाहिँ के गर्दैछ यहाँनिर? के गरेको भाइ? ए ल ल, यो भाइको यो स्टुडियो यहाँनिर काम चल्दै रहेछ। बहिनी रेडी? खै अङ्कल कति छिटो हौ? बाई बाई, फेरि भेटौँला भोलि पर्सिला। हेलो अङ्कल,
यस्तो जग्गा किन्नु पर्यो।
यस्तो जग्गा किन्नु पऱ्यो नि है
बुहारीको लागि।
बुढीको लागि। भाइ चाहिँ अगाडि बसिरहेछ। भाइ यता हेर्दा आर्मी एरिया अरे यो चाहिँ। काँकडभिट्टा पनि आइपुग्यौँ। अब यहाँदेखि हामी चाराले जानेछौँ, चारालेदेखि उता फेरि बुधबारे। हामी अब अहिले चारालेबाट बुधबारे जाँदैछौँ। थाक्यो आइपुगेर, साह्रै थाक्यो। एउटा त एकजना त त्यहाँ लडिरहेछ। भोलि जाँदैन होला सब्जी किन्नु। हाम्रो अङ्कल त्यहाँ के गर्दैछ?
The next morning.
Chandragiri airport, domestic airport. Uncle नखोल्नु त, नखोल्नु।
अहिले हामी यहाँ चन्द्रगढी एयरपोर्टमा आइपुग्यौँ, डोमेस्टिक एयरपोर्ट। अब यहाँ भद्रपुर एयरपोर्टदेखि फर्किँदैछौँ हामी पनि, अङ्कल र बहिनी रश्मिलाई पुऱ्याएर भाइ र म। कस्तो लाग्यो भाइ? अल्छी आयो कि मजा आयो? गरम भयो। अब अहिले हामी फर्किँदैछौँ एयरपोर्टबाट उता बुधबारे। अब हामी दाजुभाइ एकछिन बिर्ता मोडतिर जाँदैछौँ, बिर्ता मोड। र हामी अहिले यहाँ बिर्ता मोड पनि आइपुग्यौँ। गरम चाहिँ निकै गरम रहेछ। यहाँबाट चाहिँ बाहिर दामी देख्दो रहेछ बिर्ता मोडको सहर, बिर्ता मोड सहर। सपिङ पनि गरिसक्यो र अहिले चाहिँ अब निस्केको। र अहिले चाहिँ भाइ र म यहाँनिर खाजा खान आइरहेको छौँ। झोल मोमो चाउमिन कस्तो रहेछ टेस्ट गरी? बजार हो, यहाँदेखि उकालो गयो भने चाहिँ इलाम पुग्छ। सानो मम्मी शर्मिला जस एक्टिभ छ, आउनु बित्तिकै खाजा नै बनाइहाले। सानो मम्मी खाजा। र अहिले चाहिँ म उता गोपाल डाँडातिर घुम्न जाँदैछौँ यहाँ सानो मम्मीहरूसँग। छेमाहरू हुनुहुन्छ तर मम्मी नै भन्छ उहाँहरूलाई। र शर्मिला पनि छ यता, भाउजू, नानीहरू। हेलो गर्नु, हेलो।
खै हेलो भन्नु न, खै हाई भन्नुभएको,
मेरो भ्लगमा खै हाई भनेको।
खै हेलो भनिदिनु न।
शर्मिला कस्तो लाग्दैछ?
राम्रै छ।
अझै पनि यस्तो गरम छ, बेलुका हिँड्दा पनि, बेलुकातिर हिँडेको र पनि गरमले बिजोग हुन्छ जै पनि। एउटा बल्ल बल्ल एउटा टोटो आएको उम्काइ पठायो, बोलाउनु पनि छैन, पर गइकन चाहिँ हेरिरहेको छ। कति कति लाग्छ हौ पुग्नु? हजुर हिँडेर चाहिँ कति लाग्छ पुग्नु? आम्मामा शर्मिलाको म जोस छ हिँड्ने, हिँडेर जाउँ है।
हिँड्नु सक्छ दुईजना?
हिँड्न सकिन्छ कि सकिँदैन अरे?
सक्छ
बोलिदिनु भएको छिटो भनिदिनु न, बोल्नु चाहिँ पर्यो नि त।
हो? हाँसी मात्रै। यो बाटो चाहिँ उकालो उकालै गयो भने चाहिँ इलाम पुग्छ। फार्म हाउस होमस्टे बिहानी टोल जाने बाटो। अब फर्किँदै गरेको घुमेर। मजा आयो?
मजा आयो एकदम।
जग्गा कस्तो लाग्यो?
राम्रै लाग्यो, तर गरमले मरिने रहेछ यहाँ चाहिँ।
अलिक मकैहरू त अन्त पुरा यस्तो भइसक्यो रहेछ त हौ, सुकिसक्यो त। उता त कति हरियो मात्रै हुँदैछ है। यता चाहिँ हरियो छ फेरि
अमलाको बस्नु
भर्खर।
पहाडे अमला भन्छ यसलाई।
यहाँनिर सनसेटको दृश्य दामी देख्दो रहेछ। अहिले चाहिँ हामी घुमेर पनि फर्किँदैछौँ। अहिले मात्रै अलिक शीतल भयो। कहाँ पुगेर आयो हामी?
भनिदेऊ त। हामी चाहिँ गोपाल डाँडा भन्ने ठाउँ पुगेर आयौँ, एकदम रमाइलो भयो भनिदेऊ त ल।
कहाँ पुगेर आयो?
कहाँ लाज भइहाल्छ नि बोल्नलाई, बोली नै आउँदैन। ऊ माथि थियो नि तपाईँलाई यस्तो भ्लगहरू बनाउनु रमाइलो हुँदो रहेछ। ऊ त्यो बुधबार थियो अलि माथितिर बर्ने त्यो एउटा फुल फुल्ने शिरीषको फुलमा साह्रै जान्छन्, तर अहिले त फुल फुलिसक्यो होला।
बर्ने
योभन्दा अगाडि चाहिँ कति हो कति मान्छे छ है। भाइरल रुख भन्थे, त्यो भाइरल रुखमा पनि मान्छे कति हो कति
त्यो चाहिँ कस्तो रुख हो त्यो चाहिँ?
फुल ल्याम्पमै फुल फुल्छ होइन, शिरीषको फुल कति धेरै फुल्छ। अनि त्यही खेत हुँदै यसो के के गर्नेहरू बस्नु हुँदो रहेछ बेच्न ओर्न। अनि त्यता अहिले नानीहरू खेल्ने ओर्ने के के बनाएको रहेछ।
ए शीतल भयो अहिले चाहिँ। बेलुका कति अहिले 7 बज्न आँट्यो होला। त अहिले हामी घुमेर पनि आइपुग्यौँ। बेलुका चाहिँ निकै शीतल हुँदो रहेछ। दिउँसो चाहिँ बिजोग गरमले घुम्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ। यता भाउजू नानीहरू नि आज जोसमा घुमे हिँडे है, हिँड्दै गयो हिँड्दै आइपुग्यो।
अनि यता पनि त्यहाँ सिमानासम्म
The next day.
गरमले म डढेको छु है अलिक,
अलिअलि कम्ती
कालो कालो भयो। अब शर्मिला र म यहाँनिर चटपटा खान आँटेको। ज्वरो कस्तो भइरहेछ?
अलि जाति भयो,
वाह,
पिरो होला यो त,
तिम्रो अलिक पिरो छ।
पिरो जस्तो देख्दैछ।
अब खाइन्छ। ओ हामी फेरि फर्केको यहाँसम्म आएर। एउटा चाहिँ बिजी छ भिडियो बनाउनु पर।
The next morning.
अब हामी यहाँ बुधबारदेखि उता इन्डियातर्फ लाग्दैछौँ। भाइ कहाँदेखि पाउँछ? र अहिले हामी यहाँ एनबियुको गेटमा उत्र्यौँ, University of North Bengal, gate number 2। अब युनिभर्सिटीतिर जाँदैछौँ। What a lovely place. यो ठाउँमा चाहिँ त्यस्तो बेसी गरम हुँदैन है।
ठिकठाक हुन्छ युनिभर्सिटीभित्र।
यहाँ भाइले 10-15 मिनटमा पुगिहाल्छ भनेको, खै आधी घन्टा हुन आँटिसक्यो, पुग्दैन, हिँडे हिँडै। भाइ अब अझै कति छ? यहाँ हाम्रो भाइ बिजी रहेछ एरेन्जमेन्टमा, म्युजिक एरेन्जिङमा। रक गीत हो क्या?
हजुर।
भोकल दिइसकेको?
छ मेरो।
म हिँडेको है। केटाहरू अनलाइन गेम खेलेपछि डिस्टर्ब भइहाल्छ फेरि। बाई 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 बाई, भोलि पर्सि फेरि भेट होला ल, बाई बाई।